नमस्ते, मेरो गाउँघर च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ भन्दै फेरि नयाँ भिडियो लिएर आएको छु। सबैजना सन्चै होला, आरामै होला भन्दै आशाको साथ फेरि भिडियो हेर्दै गर्नुहोला। आजको चाहिँ मेरो भिडियो के को भिडियो हुनेछ भने आज मेरो काम धेरै छ भन्नाले त्यही अस्ति नपाकेर छोडेको भटमास छ, कोही पाकेको छ, कोही फुटे, कोही उ भएको छ, त्यो काट्छु। सुरुमा चाहिँ चिया खाएको भाँडा मोल्छु। म त भर्खरै उठेको, चिया खाएर फेरि ओछ्यानमा सुतेर बसेर। जाडो महिना छ, जाडोमा मलाई बिहान चाँडै उठ्नु मन लाग्दैन। पहिला पहिला सानो बेलामा धेरै सानो बेला बालकदेखि नै होइन, माइतमा नि बच्चा, माइतमा नि सबभन्दा जेठो मै हो। त्यही भएको कारणले म चाहिँ राति कहिले त होइन जाँतो, हाम्रो त जाँतो पिउने चलन थियो। राति 2 बजी उठेर जाँतो पिनेर बिहान त अब 3 बजी 4 बजी त असार साउनको दिनमा त मकै बारीतिर घुम कोदालो बोकेर गरामराम हिँड्ने चलन थियो हाम्रो। त्यही कारण खेती किसानी कै कोखमा बास लियो, जन्मियो, दुःख धेरै पायो। अहिले नै दुःखै छ। अब मर्ने बेला भइसक्यो, मर्ने बेलासम्म दुःख हुने होला। अब मरेपछि के हुने हो त्यो थाहा छैन। अनि अहिले चाहिँ म चाहिँ अब यहाँ पनि बच्चाहरू छोराहरू बोर्डिङ पढाउने बेला नि म जहिले पनि 3 बजी उठ्थेँ। 3 बजी उठेर 6 बजी पठाउनु पर्ने हुन्थ्यो 8 क्लासतिरदेखि त। त्यही भएर म चाँडै नै उठ्ने थिएँ। अहिले चाहिँ म चाहिँ पोहोरदेखि चाहिँ अब जङ्गल जानु पनि छोडेँ, मेरो घुँडा दुख्छ, भारी बोक्नु सक्दिनँ, दाउराहरू बोक्नु सक्दिनँ। त्यही भएर म बिहान 7 बजी 8 बजी मात्रै निस्किन्छु, घाम लागेपछि मात्रै। म रोगी पनि छु, मेरो सुत्केरी बिग्रेको कारणले मलाई चिस्रो भएछ। त्यही भएर म चाहिँ भर्खर निस्केको। अब सुरुमा चाहिँ चिया खाएको भाँडा मोल्छु। चिया खाएको भाँडा मोलेपछि चाहिँ त्यो भटमास काट्छु। अरू के के हुन्छ आजको भिडियो त्यस्तै हुन्छ, हेर्दै गर्नु होला है त सबैजनाले। सुरुदेखि अन्तिमसम्म माया गरिदिनु होला भन्दै अब कामतिर लाग्छु, हेर्दै गर्नु होला।
एउटा बोरा उठाएर बोरामा राख्नु नि, पड्किहाल्छ, एउटा बोरामा राख्नुपर्छ कि।
अब यो चाहिँ एकदमै अर्ग्यानिक भएको छ कि। ल, मैले चाहिँ काटिसकेँ है अब। ल, इस, ल जा, इस, ल, ल, हरियो छ अझै पनि। हेर्नु त, पाक्यो त्यहाँ त्यति, यहाँ यति काँचै छोडिदिएँ, अब काटेँ। 6 महिना। यो चाहिँ गयो। सबै सुक्यो। के भइरहेको छ भित्र।
के राख्दैन यो बुढीको लडायो कागतीमा आएर। यो पुरानोको पाला सिधो छ, नयाँको पाला। ल कस्तो बोल्ने थियो भएको छ। ल कुटो फेरि त कुटो के यस्तो अरू तन्नै नसकेको भएछ के भयो? अर्कै पाला भयो यहाँनिर के तेरो मात्रै पाला हो र यसो छरिदिने हो अर्को। कुटो पनि बुन्थ्यो नि क्या, खुटो र खुकुरीले बुन्छ।
के गर्ने के
यहाँ योहरू छान्थे अनि त्यहाँबाट अर्को छरिदिने क्या, अर्को बिउ अर्को फुल छरिदिने। पानी छ भोलि पर्सि चाहिँ राम्रो फुल्छ।
उम्रिन्छ कि अलिक कोठामा
अर्कोको पाला आइरहेछ, बुढा पाला, बुढा पाका खतम, नयाँ पाका आएको। के त खुर्सानी पनि मरेर है, भोटमास कहाँबाट उम्रेको यहाँ चाहिँ। यस्तै गर्नु यहाँ अर्को उम्रिरहेछ नि, चरा भएको गुलाब फेरि उम्रेर मऱ्यो है।
झराइ
पर्दैन रहेछ, कहाँ कोचा कोचा पर्दैन रहेछ, बुन्छ फेरि यो छर्नेको माथि माथि जाने हो यिनीहरूले।
राम्रो देखेको छ, होस् न, राम्रो देखेको छ कि पछि पछि बाटो बनाउँदा काट्नु परिहाल्छ, ठुलो होस् होस्, राम्रो देखाएको छ कि
ए ठिकै यसो तोडेर फालिदिनुपर्छ। सिचर फोहोर लाग्यो। ल म चाहिँ बिउ छर्ने हो अब। यताको फुलको बिउ हो त यता ठाउँ कहाँ कहाँ हुन्छ त्यसरी छरिदिने। छर्नु त यसरी छोडेको आज चाहिँ जिलाएर छर्ने हो।
खन्नु पर्दैन, खन्नु पर्दैन, पक्को जान्छ नि,
पर्दैन पर्दैन छ कतिकै उम्रिँदैछ।
खन्नु भएर राम्रो हुन्छ।
ए छरेर खन्नु
खन्नु भने गहिरो हुन्छ कि भोलिपल्ट टक्क माथि हुन्छ,
म छर्छु, खनिदिएँ खुसुसु खनेर। ल आहा कति धेरै धेरै छिटो यसले सेप गर्छ, मैले तल तल गाली कार्टुन भनेको।
पर्दैन त्यो फुललाई यहाँ
मैले चाहिँ ऊ त्यहाँ तलदेखि छरेँ है यहाँतिरसम्म, यहाँतिर इस देख्न सक्नुहुन्छ, भुइँमा बिहा पनि छ। ल यहाँ ऊ त्यहाँसम्म उम्रिन्छ कि उम्रिँदैन हेरौँ अब। उम्रियो भने चैत भएसम्म झपक्क फुल्छ है त फेरि। ल ऊ तलसम्म ल खसेर ऊ त्यहाँ उम्रिन्छ, त्यहाँसम्म छर्यो। मह देखाउनु बिर्सेछ मैले हिजो। यी यति र मह आएको, यी एक मुठी पनि आएन, अचम्म भयो। मह पनि नकाटेको झन्डै एक वर्ष हुन लागेको छ। यस्तो जा गुड मात्रै छ टन्नै। ल म चाहिँ अब यहाँनिर सिस्नो काट्ने हो। सिस्नोको फेद काटेर पलाउँछ होला। ए अलिअलि खानु पर्थ्यो क्या हो। अब काट्छु म यसको फेद, के खानुपर्छ क्या यसको त अलिअलि थियो छ, मिठो हुन्थ्यो कि। काट्छु है। चट्टै हेर्नुहोस्, चट्ट सेप गरेको के गर्छु ल अर्को पलाउनु पर्छ। यिनीहरूलाई कसरी पार्ने पाइ भएन। ए जरै आउँदो रहेछ के त, एक चाहिँ नलाग्ने छ क्या। पोल्यो पुरा छोटो छोटो यसलाई एक हुँदैछ।
ल अर्को मन के लाग्यो है, मन त्यसरी भएर हाल्नु बन्द गरेर था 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 पनि हुँदैछ। पोले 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 पोलेर हो, पोलेर खतम बनायो, पोलेर थुप्रै हुँदो रहेछ। हाल्नु गर्दाखेरि खसी बनाएको खसी, यसलाई खसी नपाली भन्नु। सेट सेट छुट पोलिहालिस्। सेट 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 तिमीहरूलाई मैले खसी पोलिरहेको है। ल अर्को दुःख पलाएर हाल्ने त्यो भएन है। ल ल बस ए मस्त। अब फेरि छोडिदिन्छु। ल यसरी हुनु खाइदिनु, धेरै धेरै मलाई पाल्नु भन्दै अब यसको बिउ छरिदिन्छु। यसको त बिउ छर्नु पर्ला। तातो तातो यहाँ उम्री। ल सेफ्टी। ल यहाँ काटेर लान्छु। हट हा हट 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 हट। ल जा खोल्सातिर जाऊ, खोल्सातिर जाऊ। था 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 तपाईँले काट्यो कि नकाटेर यो हराउ पनि यो सेप रहेछ, सेपले गर्दा केही पनि हुँदैन। खुर्सानीको त्यहीँ यो चाहिँ फुल पनि फुलेको छ, छिरेको छैन। यो अर्को डुको आउँछ कि भनेर काटेको, हेरौँ के हुन्छ। त्यहाँ एक बोट थियो, त्यो थुप्रो सेपले गर्दा नभयो। जिरे खोर्सानी चाहिँ यहाँ पनि छ, यहाँ पनि एक बिरुवा छ जिरे खोर्सानीको।
अलिक माथि भएन, अलिक तल, अझ तल, त्यो माथि यस्तो खुम्चिँदैन।
योभन्दा जाँदैन।
हो, अझ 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 टाउको मात्रै माथि आउनु,
भयो भयो भयो, ठिकै भएछ। म त टाउको काटेर निस्किन्छ नि यो।
काटिँदैन, ऊ त्यत्रो अग्लो छ। यसो गरौँ, तिम्रो टाउको काटेन बस, अहिले पो खुल्छ बोतल।
ल खाने, ल ल हामी त सिस्नो खान थाल्यो हो, यो काटेको सिस्नो।
ल है, अब हलुवा खानु थाल्यौँ हामी त। ल यो चिल्लर
ए
सिस्नोसँग।
भात। सिस्नो हेर्दा नराम्रो थियो, मिठै भयो।
लासो हामी खान खाँदैछौँ, आज चाहिँ लासो गर्नु पऱ्यो। लासो गर्नु बिर्सेछु मैले पनि हो। यो त खुर्सानी त सुकाएर राखेको छ, धेरै पिरो नभएको छ। यो काँचोमा त्यति पिरो नहुने। घ्रेनेम हो, घ्रेनेम थुलुङ साथीमिम घ्रेनेम। आज हाम्रै बगानको घ्रेनेम थियो, कति कलम टिपेर ल्याएको। हाम्रो घ्रेनेम पाउँदैन, यहाँ रोपिरहेको थियो, रोपेको थियो अलिअलि आफ्नै बगानको, फैलिरहेको छ। म त मिठो लाग्छ कि।
हावा चलिरहेको छ। र आजलाई चाहिँ मेरो काम आजको काम त्यस्तै हो। कस्तो लाग्यो आजको भिडियो तपाईँहरूलाई? मेरो भिडियो हेरेर सम्पूर्णलाई धेरै धेरै मुरी मुरी धन्यवाद भन्दै आजलाई चाहिँ भिडियो बन्द गर्न जाँदैछु। अर्को भिडियो लिएर आउनेछु। त्यतिखेरसम्म भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला, सपोर्ट दिनुहोला, माया गरिदिनु होला भन्न चाहन्छु। र अब भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। मेरो गाउँघर च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोला। बाई बाई, अर्को भिडियो भेटौँला।